सिद्धार्थ रंगशालामा सोमबारबाट सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा प्यारामाउन्ट गोर्खाज र प्यारामाउन्ट किङ्स विजयी भएका छन्। प्रतियोगिताको उद्घाटन खेलमा टस हारेर ब्याटिङ गरेको प्यारामाउन्ट रोयल्सले निर्धारित 20 ओभरको खेलमा 5 विकेटको क्षतिमा 139 रन बनाएको थियो। 140 रनको लक्ष्य पछ्याएको प्यारामाउन्ट गोर्खाजले 8 विकेटको क्षतिमा मात्रै 18 ओभरमै 140 रन बनाई जित हासिल गर्यो। खेलमा विजयी टोली प्यारामाउन्ट गोर्खाजका Karan Kewat man of the match हुनुभयो। सोमबार नै भएको दोस्रो खेलमा प्यारामाउन्ट भोल्टासलाई 7 विकेटले हराउँदै प्यारामाउन्ट किङ्स विजयी भएको छ। पहिले ब्याटिङ गरेको प्यारामाउन्ट भोल्टासले दिएको 109 रनको लक्ष्य किङ्सले मात्रै 3 विकेटको क्षतिमा 14.3 ओभर खेलेर 111 रन बनाउँदै पूरा गरेको हो। खेलमा विजयी प्यारामाउन्ट किङ्सका Sandesh Panthi man of the match हुनुभयो। प्रतियोगितामा मंगलबार पनि दुईवटा खेल हुनेछन्। यसअघि सोमबार नै आयोजित उद्घाटन सत्रमा क्रिकेट संघ रूपन्देहीका अध्यक्ष हरिबहादुर थापाले बलिङ तथा प्यारामाउन्ट माविका संस्थापक प्राचार्य दामोदर भूषालले ब्याटिङ गरेर प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रूपन्देही क्रिकेट संघका अध्यक्ष थापाले विद्यालय स्तरमै अक्सनमा आधारित क्रिकेट प्रतियोगिताको आयोजना गरेर प्यारामाउन्ट माविले उदाहरणीय कार्य गरेको बताउनुभयो।
शैक्षिक गतिविधि बाहेक जुन एउटा क्रिकेटलाई पनि तपाईहरुले अतिरिक्त क्रियाकलापको रूपमा जुन लिएर तपाईहरुले आज आफ्नो मैदान अथवा नजिकको मैदानदेखि आज चाहिँ तपाई रूपन्देही क्रिकेट संघको यो एउटा अन्तर्राष्ट्रिय स्तरको मैदानसम्म पुग्नु भएको छ। यो एकदमै राम्रो तपाईहरुको चाहिने प्रगति हो।
कार्यक्रममा प्यारामाउन्ट माविका संस्थापक प्राचार्य डाक्टर दामोदर भूषालले क्रिकेट खेलाडीलाई देशव्यापी बनाउन विद्यालयले विभिन्न कार्ययोजना बनाएको उल्लेख गर्नुभयो।
अबको प्यारामाउन्टले एजुकेसन मात्र होइन, खेल क्षेत्रमा खेलमा पनि विशेष गरिकन यो क्रिकेट खेललाई अझ बढी उचाइमा लान खोजिरहेको छ। त्यसको निम्ति जिल्ला क्रिकेट एसोसिएसनको साथ खोजिरहेको छ। मलाई लाग्छ हाम्रा श्रद्धेय यस जिल्ला क्रिकेट एसोसिएसनका अध्यक्षज्यूले मलाई भनिसक्नु भएको छ र तपाईहरुको यो क्रिकेटलाई हाम्रो जिल्ला एसोसिएसनको तर्फबाट हामी हरेक ढङ्गले सहयोग गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ। उहाँलाई विद्यालयको तर्फबाट म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
रेडियो लुम्बिनी तथा तिलोत्तमा टेलिभिजनका अध्यक्ष तथा प्यारामाउन्ट माविका विद्यालय व्यवस्थापन सदस्य अर्जुन राज उपाध्यायले देशमै पहिलो पटक अक्सनमा आधारित यो प्रतियोगिताले ग्रासरुट क्रिकेटको प्रवर्धनमा टेवा पुर्याउने बताउनुभयो।
नेपालमै यो जिल्ला प्रदेश नभएर राष्ट्रिय स्तरमै पहिलो पटक प्यारामाउन्ट स्कुलले जुन खेलाउन गइरहेको छ र यो अत्यन्तै उत्साहजनक, अत्यन्तै लोकप्रिय र अत्यन्तै खेलाडी भाइ बहिनीहरूको लागि सौभाग्यको कुरो हो। त्यसको लागि पनि म स्कुल परिवारलाई आत्मादेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
प्यारामाउन्ट क्रिकेट कमिटिका अध्यक्ष गोपाल गेवालीको सभापतित्व रहेको कार्यक्रममा खेल संयोजक सूरज बस्यालको स्वागत तथा सूरज पन्थले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा क्यानका पूर्व सचिव प्रशान्त विक्रम मल्ल लगायतका वक्ताहरूले मन्तव्य दिनुभएको थियो।